नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुकको अर्थतन्त्र ठिकठाक छैन, मुलुकको राजनीति पनि ठिकठाक छैन। मुलुकको राजनीतिप्रति आम मानिसको निराशा छ। मुलुकमा दैनिक युवाले मुलुक छोडिरहेका छन्, त्यसकारण यो मुलुकमा केही पनि हुन सक्दैन र हुन पनि दिँदैन भन्ने खालको भाष्य स्थापित भएको छ। गरी खाने ठाउँ नै छैन, गरी खाने बाटो नै छैन, गरी खाने वातावरण नै छैन भन्ने खालको विषयहरू यतिखेर छरपष्ट छ र आम मानिसमा त्यही खालको भाष्य स्थापित भएको छ र मानसिकता पनि त्यस्तै बन्दैछ। के साँच्चै यो मुलुकमा केही पनि हुँदैन र केही पनि गर्न सकिँदैन भन्ने विषयहरू बहसमा छ। सम्भावना छ पनि एक थरी भन्छन्, तर सम्भावनाको अवस्था अत्यन्तै कमजोर छ, निराशा मात्रै छ। मुलुकको मूल राजनीति पनि त्यस्तै खालको छ। राजनीतिको कारणले गर्दाखेरि समाज पनि त्यस्तै खालको मानसिकतामा पुगेको विश्लेषण र टिप्पणी हुन्छ। राजनीतिक दलका नेताहरूको पनि आलोचना हुने गर्छ। उनीहरूको स्रोत र उनीहरूको आय स्रोतको विषयमा पटक पटक प्रश्न उठ्छ र आय स्रोत देखाउन नसक्ने कारण पनि छन् र आय स्रोतप्रति धेरैले आम मानिसले चासो पनि राख्छन्। तर राजनीतिक दलका नेताहरूको जीवनशैलीप्रति सधैँ कटाक्ष हुन्छ। उनीहरू कसरी चलिरहेका छन्, दैनिकी कसरी चलाइरहेका छन्, यस्तो हाइफाई दैनिकी चलाउन उनीहरूको स्रोत के हो भन्ने विषय पनि उठान हुने गर्छ। आज हामी अर्थ राजनीति र उत्पादनको राजनीतिमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेकी नेत्री शान्ता चौधरी। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुन्छ?
ठिकै छु।
अब विषय राजनीति, सधैँ राजनीतिको मात्रै कुरा हुन्छ यहाँ।
हजुर हजुर
यहाँ उत्पादनको कुरा हुँदैन।
हजुर
उत्पादनको कुरा भयो भने पनि सीमित मान्छेले मात्रै त्यो बजार, त्यो स्थान ओगटेका छन्।
हजुर।
तपाईँ राजनीति, तपाईँ समाजसेवी, तपाईँ एमाले नेत्री, अनि तपाईँ अहिले व्यवसायी पनि। म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
हुन्छ।
राजनीति, समाजसेवा र व्यवसाय, सम्भावना, चुनौती।
राजनीतिमा पनि अब सम्भावना हुन्छ, तर सम्भावना बोकेर राजनीति गरिँदैन। राजनीति भनेको नितान्त समाजसेवा हो। त्यस कारणले भोलि मैले यो चिज पाउला भनेर राजनीति मलाई लाग्छ कसैले पनि गर्दैनन्। मैले देशको लागि पाउँछु भनेर लाग्दैन।
भोलि मैले यो चिज पाइन्छ, पाउँछु भनेर कसैले पनि राजनीति गर्छन्, यहाँ गएर राख्छन्।
अबका गर्दैनन् होइन। अबको जेनेरेसनले के गर्छ मलाई थाहा छैन। योभन्दा अगाडिको जेनेरेसनले चाहिँ मैले राजनीति गरे बापत मैले केही पाउनुपर्छ भन्ने उद्देश्य राखेर राजनीति गरेका छैनन्। यदि त्यो उद्देश्य
अहिले कि भोलि,
हिजो अब आज आउनेले के गर्छन् त्यो उहाँहरूको कुरा हुने भयो।
तर आज चाहिँ ओ
तर हिजो राजनीति गर्ने मान्छेहरूले मैले राजनीति गरे बापत मैले चाहिँ यसको यो चिजको चाहिँ बेनिफिट लिनुपर्छ अथवा मैले राजनीति गरे बापत चाहिँ मैले राजनीतिबाट मैले केही लाभ लिनुपर्छ भन्ने उद्देश्य राखेर गरेका छैनन्। यदि त्यो उद्देश्य राखेर गर्थे भने के अरे केपी ओली वर्षौँ जेल किन बस्न पर्थ्यो र? तपाईँको त्यही के अरे हाम्रो प्रचण्डै कमरेडका कुरा गरौँ, उहाँको अनि त्यो कम्मरमा कफन बेरेर हिँडेकै हुन् होइन।
10 वर्ष किन द्वन्द्व गर्नु पर्थ्यो?
आफ्नो लागि मात्रै गर्थे भने त उनले त के त्यत्रो त्यो जनयुद्ध गरेर हिँड्नु पर्दैन थियो नि त। तपाईँको भनौँ न त्यही शेरबहादुर देउवाकै योगदान भनौँ न। मलाई लाग्छ हाम्रो पुस्तासम्म आउँदा मैले राजनीति गरे बापत मैले के पाउँछु भनेर म पनि लागे होइन कि। यो पुस्तासम्मका मान्छेहरू अब सबै त म भन्न सक्दिनँ, सबैको जिम्मा त म लिन सक्दिनँ, तर अधिकांश राजनीति गर्ने मान्छे म आफू जस्तो सोच्छु नि त अरूलाई, अरू कस्तो हुन्छन् भन्ने कुरा त उहाँहरूको कुरा हुने भयो, तर मैले त आफू जस्तो सोच्छु नि।
अरू कस्ता छन् भन्ने कुरा जनतालाई थाहा छ।
हो, जनतालाई थाहा होला। तर हामीले चाहिँ मैले राजनीति गरे बापत मैले राजनीतिबाट केही लाभ लिनुपर्छ भन्ने त कुनै पनि हालतमा हुँदैन। हामीले चाहिँ हाम्रा कारणले समाजलाई केही दिन सकिन्छ कि होइन, हाम्रा कारणले देशलाई केही दिन सकिन्छ कि।
तर अहिले जुन जुन व्यक्तिको नाम तपाईँ लिनुभयो नि, काङ्ग्रेस, एमाले, माओवादीको, अब केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, यिनीहरूले राजनीतिको लगानीमा ब्याजको स्याज खाइरहेछन् भनेर जनताको बुझाइ छ।
ब्याज त खान पर्छ नि, ब्याज त्यो पनि खानुपर्छ।
स्याजै खाइसके, खानुपर्छ।
अब त्यो होइन, काम गरे बापत त जस लिने भन्ने कुरा त्यसलाई ब्याज स्याज भन्ने हुँदैन नि त।
अब कति वर्ष खाने? गरी खानुपर्छ।
जस जस गरी त
यो तपाईँले अहिले गरिरहनु भएको छ नि, तपाईँले अचार व्यवसाय गर्नु भएको छ नि, होइन? तपाईँको आफ्नै खालको पृष्ठभूमि छ, आफ्नै खालको सङ्घर्ष छ। तपाईँ सङ्घर्ष गर्दा गर्दै एमालेको अब यतिसम्म कि नेकपाको संसदीय दलको तपाईँ सचेतकसम्म बन्नुभयो, तर तपाईँ मन्त्री त बन्नु भएको छैन, तर अचार व्यवसाय त बन्नु भएको छ नि, गरी खानुपर्छ भनेर मैले यहाँबाट अलिकति छलफललाई बङ्ग्याएँ।
यस्तो हो। अब सबै होइन, यस्तो हो, अब सबैले उत्पादन र व्यवसायमा त जोडिनै पर्छ। आय स्रोत, नियमित आय स्रोत त अब राजनीति गर्ने मान्छेहरूले त्यो बनाउनै पर्छ, नत्र हामी राजनीति गर्न सक्दैनौँ। तर राजनीति गर्ने व्यक्तिहरू कस्ता छन् भने अहिले चाहिँ दुई तीन थरीका छन् के। कसैको पुर्ख्यौली सम्पत्ति छ, होइन, पुर्ख्यौली सम्पत्ति एक कट्ठा जग्गा बेच्ने हो भने करोड आउने पुर्ख्यौली सम्पत्तिहरू पनि त छ नि मान्छेको, होइन। कतिपय मान्छेहरूको श्रीमान राजनीतिमा छ, श्रीमती कमाउँछ, अथवा श्रीमती राजनीतिमा छ, श्रीमान कमाउँछ, होइन। अब त्यसलाई पनि अब आय स्रोत मान्नुपर्छ के। अनि किनभने श्रीमान श्रीमतीले गिभ एन्ड टेक गरेर होइन, उसको लागि ऊ, उसको लागि ऊ गरिरहेका हुन्छन्। अब कतिपय मान्छेहरू अब त्यो जन्मिँदै अब सबै चिज पुगेर जन्मेका हुन्छन्, होइन, त्यस्तो खालका मान्छेहरू पनि छन्। र कतिपय मान्छे हामी जस्ता पनि छन्, जब कि ऊ जन्मिँदै एकदमै गरिब भएर जन्मिया हुन्छ कि, जसको बस्ने बास पनि हुँदैन, खाने घाँस पनि हुँदैन। त्यस कारण अब हामी जस्ता मान्छेहरू चाहिँ अब राजनीति त गर्ने, राजनीति गर्ने मान्छेहरूले सधैँ पदमा त पुग्दैन नि त, सधैँ उसले चाहिँ राजनीति गर्ने मान्छेले सधैँभरि अवसर त पाउँदैन नि त। अब संयोग राजनीति गर्दै आउँदाखेरि संयोगवश कहिलेकाहीँ लाभको पद पाउने केही सीमित समय हुन्छ, सधैँभरि त पाउँदैन। तर त्यसपछि हामीले के गर्ने त, न पुर्ख्यौली सम्पत्ति छ, न घरमा कमाउने कोही मान्छे छ। त्यस कारण हामीलाई चाहिँ अब बाध्यता नै भयो यो।
यो अहिले तपाईँको बाध्यता हो, यो अचार व्यवसाय तपाईँको बाध्यता हो।
मेरो त यो बाध्यता हो, पेसा ए बाध्यता हो, किनभने मेरो बाध्यता हो, किनभने मसँग त आउने आय स्रोत छैन नि त। मलाई छोरोले कमाएर दिन्न, मलाई छोरीले कमाएर दिन्न, मलाई श्रीमानले कमाएर दिँदैन, होइन। मेरो पुर्ख्यौली सम्पत्ति बेचेर मैले के खान्छु भन्ने छैन।
दाङमा बेगौँ जमिन छैन,
मेरो के बस्ने, मेरो त एक कट्ठा जमिन मात्रै हो, एउटा सानो घर छ,
तपाईँको दाङमा एक कट्ठा जमिन मात्रै छ, बास मात्रै छ।
जग्गा मात्रै छ, बस्ने बास मात्रै छ। त्यो पनि चुनाव लड्दाखेरि त्यो पनि ब्याङ्कमा छ। कुन बेला आएर ब्याङ्कले लिलाम गरिदिने मलाई थाहा छैन। त्यस कारण अब म राजनीतिमा टिक्नु त पर्यो, किनभने म जस्तो फेरि अर्को यो मेरो समुदायको मान्छे त यति सहजै राजनीतिमा आउन सक्दैन नि त, आइहाल्यो भने पनि टिक्न सक्दैन नि त। मैले त भोगेँ नि त राजनीति कति गाह्रो हुँदो रहेछ भन्ने कुरा त। नितान्त समाजसेवा, हामी त कहिले पूर्व कहिले पश्चिम कहिले उत्तर कहिले दक्षिण कुदेको कुदै गर्नुपर्छ, जनताका बिचमा गइराख्नु पर्ने हुन्छ।
पक्कै पनि,
त काठमाडौँ र दाङै पनि हप्तामा के अरे महिनामा 2-4 फेरा गर्नुपर्ने हुन्छ। अनि पार्टीले दिएको जिम्मेवारी अनुसारको त्यहाँ पनि खट्न पर्ने हुन्छ। जस्तो यहाँसम्म म तपाईँलाई इन्टरभ्यू दिन आएँ, मैले 200-300 पक्कै खर्चेर यहाँ आएँ होला। त्यस कारणले हामीसँग चाहिँ आय स्रोत नहुँदाखेरि चाहिँ हामी राजनीतिमा टिक्न, लामो समय टिक्न सक्दैनौँ।
पक्कै पनि।
त्यस कारणले यो यस्तो
आय स्रोतको लागि राजनीति गर्ने हो नि त अहिले त।
त्यो
आय स्रोतको लागि के, आय कमाउनको लागि राजनीति गर्ने हो, कहाँ अचार बनाउने हो र?
यो प्रश्न चाहिँ त्यस्ता मान्छेहरूलाई गर्नु पर्यो, म जस्तालाई होइन। मैले राजनीति गरे बापत मैले केही पाउनुपर्छ भनेर लागेकै होइन।
त्यस्ता मान्छेलाई तपाईँ यस्ता मान्छेले जवाफ दिने हो।
ठिक छ, त्यो दिउँला, तर मैले चाहिँ गरेर खानुपर्छ। किन हिजो त म त 18 वर्ष अर्का आएर भाँडा माझेर बसेको मान्छेले मलाई अचार व्यवसाय गर्न केही समस्या भइगयो।
शान्ता चौधरी 18 वर्ष कमलरी होइन, त्यो त्यसपछि मुक्त, त्यसपछि सङ्घर्ष, त्यसपछि राजनीति,
हजुर हजुर हजुर, सङ्घर्षै सङ्घर्ष आजका मितिसम्म।
त्यसपछि फेरि पढाइ थोर बहुत, फेल पनि हुनुभयो,
हजुर, फेल पनि
पास पनि हुनुभयो।
हजुर, दुवै आजका मितिसम्म सङ्घर्षै सङ्घर्ष हो मेरो त। सफलता केलाई भन्छन् मैले थाहा पाउँदैन कि, जिन्दगी सङ्घर्षमै बित्ने हो जस्तो लाग्छ।
एमाले भित्र यसो पछाडि सम्झँदाखेरि कस्तो लाग्छ?
जिन्दगी सङ्घर्ष हो। जिन्दगी चाहिँ हामीले चाहेर होस् नचाहेर होस् सङ्घर्ष बिनाको कसैको पनि जीवनै छैन क्या। चाहे त्यो धनीको होस्, चाहे त्यो गरिबको होस्, चाहे त्यो बालकको होस्, चाहे त्यो वृद्धको होस्, सङ्घर्ष बिनाको जीवन छैन।
रुनु भएको छ?
कैयौँ पटक
के सम्झेर? दुःख?
आफ्ना अब दुःख मात्रै होइन, कहिले खुसीले पनि रोएको छु, कहिले दुःखले पनि रोएको छु, कहिले अब हामी चाहिँ सामाजिक काममा हिँड्ने मान्छेहरू प्रायः चाहिँ अर्काको दुःख देखेरै रुन्छौँ।
अनि आफ्नै दुःख चाहिँ सम्झेर
आफ्नो अरूको दुःख देख्दा आफ्नो दुःख बिर्सिन्छु
अरूको दुःख देख्दा आफ्नो दुःख तपाईँ बिर्सनुहुन्छ।
म। अरू के गर्छन् थाहा छैन,
त्यो दुःख फर्किसके पछाडि फर्केर घरतिर आइसक्दाखेरि
त्यहाँ पुग्दा चाहिँ सम्झिन्छु। मलाई चाहिँ आफ्नो पीडाभन्दा अरूको पीडा चाहिँ ठुलो लाग्छ कि, किन मैले म सहन सक्छु नि त, अर्कोले सहन नसक्छ। त्यस कारणले मैले जहिले पनि आफ्नो पीडाभन्दा अर्काको पीडालाई नै त्यो ठुलो मान्छु कि। म त त्यो पीडा भोगी भोगी ढुङ्गा जस्तो भइसक्यो, त्यही भएर मलाई चाहिँ त्यति।
मन नै कठोर भइसक्यो होला।
हजुर
भोग्दा भोग्दा भोग्दा
हो, किनभने सुख पनि मेरो किस्मतमा लेखेकै छैन जस्तो लाग्छ क्या। अब त्यो दुःखमै मेरो जिन्दगी बित्छ जस्तो लाग्छ। देख्दा त म जति खुसी कोही छैन जस्तो लाग्छ मान्छेलाई, होइन?
झट्ट हेर्दाखेरि एमाले नेत्री पटक पटक चुनाव लडेको छ, प्रमुख सचेतक भइसकेको छ, सांसद भइसकेको छ, युरोप अमेरिका घुमिरहेको छ।
तर हो हो, सांसद भएको छ, कहिले अमेरिका जान्छ, कहिले जान्छ, होइन? अनि देख्दा पनि चटक्क परेर हिँड्छ, होइन? अरूको नजरमा त मलाई लाग्छ संसारकै सबभन्दा खुसी देखिन्छु होला कि।
तर
जो मान्छे हमेसा खुसी हुन्छ नि, त्यो हमेसा दुखी हुन्छ क्या।
जो मान्छे हमेसा खुसी हुन्छ देखिँदाखेरि त्यो मान्छे
हमेसा खुसी हुन्छ नि, देखिन्छ। देख्दाखेरि जो मान्छे हमेसा खुसी हुन्छ त्यो मान्छे चाहिँ हमेसा दुखी हुन्छ क्या।
अचारको कन्सेप्ट चाहिँ कसरी सुरु भयो?
मैले भनिहालेँ नि, बाध्यता, मेरो बाध्यताको पेसा हो यो।
अचार नै व्यवसाय बनाउँछु भनेर।
यस्तो म त पहिल्यैदेखि व्यवसाय गर्ने हो। म कमलरीबाट मुक्त भइसकेपछि पनि दाङमा मैले किराना पसल 4000बाट सुरु गरेका थिएँ। म यता राजनीतिमा लागिसकेपछि चाहिँ मैले त्यो छोडेँ। अनि त्यसपछि म सांसद हुँदाखेरि नै मैले ब्युटी पार्लर गरेका थिएँ। त्यो चाहिँ मेरो यो राजनीति गर्ने मान्छेहरूलाई त्यसले खासै मान्छेहरूले चाहिँ त्यो पचाउन सक्दो रहेछन्, अनि त्यही भएर मेरो आलोचना अलि भयो।
राजनीति र त्यो व्यवसाय सुहाएन, अलि सुहाएन।
अनि सुहाएन भने मलाई त सुहाउँथ्यो, मलाई केही फरक पर्दैन थियो। काम गरेर खानेकुरा यो सुहाउँछ त्यो सुहाउँछ भन्ने होइन के, मसँग जे सिप छ त्यो गर्ने हो नि। जान्दै नजाने कुरामा त अनुभवै हुँदैन, भोलि बिहान त्यहाँ असफल पनि हुन सकिन्छ। त्यस कारणले आफूसँग भएको सिप जे छ त्यही काम गर्नुपर्छ के। अनि यो अचार व्यवसाय चाहिँ खासमा म चाहिँ अलिकति अमिलो पिरो खाने, अब थारूको छोरी, तराईमा जन्मेको मान्छे, अनि अलि मिठो खानुपर्छ, मेरो त्यो शरीरले पनि देखाउँछ नि त मिठो खानुपर्छ भन्ने कुरा।
हिष्टपुष्ट शरीरले पनि देखाउँछ,
अनि त्यही भएर म चाहिँ हो, अनि अलि मिठो खाने भए हुनाले मैले नयाँ नयाँ परिकार बनाएर म खाने भन्दा पनि अरूलाई खुवाउन रुचाउँछु क्या।
मिठो मसी नै खानुपर्छ भन्ने।
अनि त्यसपछि साथीभाइ दिदीबहिनीहरूलाई चाहिँ नयाँ नयाँ परिकारहरू बनाउँदै चखाउँदै गर्ने, अनि कहिलेकाहीँ चाहिँ यस्ता नयाँ नयाँ अचारका आइटमहरू पनि बनाउने। अनि मेरो घरमा आएपछि एक बट्टा चाहिँ लगिहाल्ने उहाँहरूले, अनि पछि मिठो लागिसकेपछि तपाईँको अचार चाहिँ एकदम मिठो रहेछ शान्ताजी, मलाई चाहिँ लौ म तपाईँलाई यही खुर्सानी ल्याइदिन्छु, खुर्सानीको अचार बनाउनु पऱ्यो, अथवा काँक्रा ल्याइदिन्छु, काँक्राको अचार बनाइदिनु पऱ्यो, होइन, अथवा आँप ल्याइदिन्छु, आँपको अचार बनाइदिनु पऱ्यो भनेर साथीहरूले उहाँहरूले चाहिँ बनाइदिन ल्याउने।
प्रोत्साहित गर्नेहरू साथीहरूले
अनि बनाइदिए बापत कहिलेकाहीँ चाहिँ अब राजनीति गर्ने मान्छेसँग त पैसा हुँदैन नि त, अनि त्यसपछि कहिलेकाहीँ ल यो गरिदिनु भएको तपाईँलाई चाहिँ अब 100 रुपियाँ है भनेर दिने गर्नुहुन्थ्यो।
तपाईँ बनाउने।
अनि यसो सोचेँ, हो यही कुरालाई चाहिँ मैले व्यावसायिक रूपमा लाँदा चाहिँ कस्तो होला भन्ने लाग्यो मलाई। अनि त्यसपछि मैले एक दिन चाहिँ 1000 रुपियाँको चिकन किनेर ल्याएर अनि मेरो आफ्नो भान्सामा अनि चिकनको अचार बनाउँदै गरेको रेसिपी चाहिँ सामाजिक सञ्जालमा राखेँ। अनि अचार खाने मास चिकनको अचार खाने हो भनेर राखेँ।
तपाईँको सामाजिक सञ्जाल म नै फलो गर्छु।
अनि चिकनको अचार खाने हो भनेर मैले सामाजिक सञ्जालमा लेखेँ। अनि त्यसपछि मलाई यति धेरै अर्डर आयो कि म आफै छक्क परेँ कि, अनि वा यो त गजबको व्यवसाय रहेछ, म गर्छु भन्ने लाग्यो। त्यसपछि चाहिँ मैले अनि अचार व्यवसाय सुरु गर्न थालेँ
कति हजारले सुरु भएको?
1000 रुपियाँले।
1000ले सुरु भएको अचार व्यवसाय।
हजुर हजुर हजुर, शान्ताको अचार।
नाम शान्ताको अचार।
हजुर हजुर हजुर, अचार।
एमाले नेत्री, पोलिट ब्युरो सदस्य शान्ताको अचार।
हजुर।
आज कतिजनासँग काम गर्ने?
मेरो 19 जना हुनुहुन्छ।
19 जना।
हजुर।
काठमाडौँमै बन्छ कि दाङमै बन्छ?
मेरो चाहिँ दाङमा बनेर काठमाडौँमा प्याकेजिङ हुन्छ, तर कहिलेकाहीँ एकदमै अपरझट पर्दा अचानक कहिलेकाहीँ चाहिँ अब कसैले चाहिँ ल मलाई यति बनाइदिइहाल्नु पर्यो भन्दा चाहिँ काठमाडौँमा पनि बनाउँछु।
अहिले कति पुग्यो लगानी?
मलाई त लाग्छ करोड पुग्यो होला।
करोडको आराआरीमा अचार व्यवसाय पुगिसक्यो।
हजुर पुग्यो। हजुर
कति पो तपाईँले सुरु गरे?
एक वर्ष भयो।
एक वर्ष।
हजुर
गर्न खोज्दाखेरि हुँदो रहेछ होइन,
हुँदो रहेछ, सम्भावना छ नि। हामी त अब नजानेर भनौँ कि अनि नगरेर भनौँ कि के भनौँ, अब भन्दाखेरि चाहिँ अनि अब कहिलेकाहीँ म अचार यसरी गरेँ के हुँदैन भनेर लेख्छु के, अनि तेरो पो हुन्छ त, हाम्रो हुन्छ त, तेरो त पावर छ भनेर लेख्नुहुन्छ कि तलबाट कमेन्ट के।
नगरेर भनौँ कि भन्नेहरू पनि छन्। केपी ओलीको नजिकको नेत्री, अब सांसद भइसकेको, एमालेको पोलिट ब्युरो सदस्य, तेरो पो हुन्छ, हाम्रो हुन्छ।
अनि
मैले कमेन्टमा देखेको तपाईँको।
मेरो अचार अनि मेरो के मेरो अचार मेरो पार्टी अध्यक्षले बेच्दिने त होइन नि त, मैले आफै बेच्ने हो नि त।
पार्टी अध्यक्षले खाइदिनु चाहिँ भएको छैन केपी ओलीले।
खाइदिनु भएको छ, खाइदिनु भएको छ मलाई प्रोत्साहन। मैले अर्को कुरा चाहिँ मैले भन्न भुलेँ, हाम्रो पार्टी अध्यक्षले सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ सधैँभरि हामीलाई, हामी कार्यकर्तालाई केन्द्रीय कमिटीको बैठकमा होस्, प्रदेश कमिटीको बैठकमा होस्, चाहे त्यो कुनै पनि कार्यक्रममा होस्, उहाँले एउटै कुरा के भन्नुहुन्छ भने कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले गरी खानुपर्छ।
कम्युनिस्ट पार्टीका कार्यकर्ताले गरी खानुपर्छ।
कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले चाहिँ व्यवसायमा जोडिनुपर्छ, उत्पादनमा जोडिनुपर्छ, होइन भने तपाईँ राजनीति गरी खानुहुन्न भनेर हामीलाई चाहिँ बारम्बार अब उहाँले चाहिँ रटेको रटेको गर्नुहुन्छ। अनि त्यसपछि मलाई
उत्पादनमा जोड्यो भने फेरि उत्पाद गर्ने मान्छे फेरि पार्टीभित्रै हुन्छन् नि।
अब त्यो फरक कुरा भयो, अब त्यसलाई त्यता अब त्यो फरक कुरा भयो।
खेप्नु भएको छ नि, खेप्नु भएको छ नि
तर हाम्रो पार्टीको अध्यक्षले आफ्ना कार्यकर्तालाई गरेर खाऊ है, उत्पादनमा जोडियो है, व्यवसायमा जोडियो है, भोलि बिहान उत्पादन र व्यवसायमा जोडिसकेपछि तिमीहरू गलत काम गर्नबाट जोगिन्छौ, त्यति बेला पार्टी पनि जोगिन्छ।
केपी ओलीले।
राजनीति गर्ने मान्छेले कसै न कसैको कुनै न कुनै व्यवसाय हुनुपर्छ, कुनै न कुनै उत्पादन गरेको हुनुपर्छ भनेर उहाँले बारम्बार हामीलाई भन्नुभयो र त्यसको प्रोत्साहन स्वरूप पनि हो मैले यो सुरु गरेको चाहिँ।
केपी ओलीले
त्यस्तो
कुन कुन अचार खुवाउनु भयो, कुन कुन परिकार खुवाउनु भयो अचारको केपी ओलीलाई?
मसँग 22वटा अचार छन्। अब मसँग हजुर 22 प्रकारका अचार छन् मसँग।
22 प्रकारको अचार तपाईँ बनाउनुहुन्छ। केपी ओलीले कति प्रकार खाइसक्नुभयो?
अब मैले लगे जति
एमाले पार्टी अध्यक्ष प्रधानमन्त्री केपी ओलीले।
अब मैले अचार लगेर उहाँलाई चखाएपछि मैले उहाँलाई के के मनपर्छ भनेर उहाँ सबै देखाएँ, यो पनि मनपर्छ त्यो पनि मनपर्छ भन्नुभयो। उहाँलाई चाहिँ चिकन र माछा भनेको मासु आइटमहरू चाहिँ खासै मन पर्दैन, ननभेज चाहिँ खासै मन पर्दो रहेछ उहाँलाई, भेज चाहिँ मन पर्दो रहेछ भन्ने कुरा मैले बुझेँ। उहाँले अब मनपर्छ भने जति चाहिँ खानुभयो होला भन्ने लाग्छ, मन पर्दैन भन्ने जति चाहिँ खानु भएन होला, मन पर्दैन पनि भन्नुभयो। जस्तो चिकनको
कति शान्ताको अचार कतिवटा आइटम केपी ओली घरमा छोडिदिनु भएको छ तपाईँले?
मैले 22वटा अचार छोडिदिएको,
थप्नु भएको छैन?
अब थप्नु भएको छैन, थप्नु होला पक्कै पनि, सकेको छैन होला त्यत्रो अचार।
सकेकै छैन होला।
उहाँ फेरि आफै पनि त्यति धेरै पुरानो अचारहरू नखाने पनि होला नि त।
उहाँका आफ्नै किसिमको रोगहरू छ।
हजुर, तर अहिले त डक्टरले यो गालेको अचारले बिगार गर्दैन भन्ने कुरा नि भनेका छन् नि त, त्यसले खासै बिगार गर्छ जस्तो मलाई लाग्दैन।
अनि किडनीको बिरामीले गालेको अचार खानुहुन्छ कि हुँदैन?
त्यो चाहिँ खान हुँदैन होला, त्यो त हो।
हुँदैन नि फेरि।
त्यस कारणले अब त्यही भएर उहाँले खानु भएको छैन होला र फेरि मगाउनु भएको छैन।
प्रधानमन्त्री केपी ओलीले त सचेत भएर खानुपर्छ, टेस्ट मात्रै गर्नुपर्छ।
हो हो, टेस्ट त पक्कै गर्नुभयो होला।
उहाँले सामूहिक सञ्जालमै फोटो राख्नु भएको थियो, शान्ताको अचार म पनि चाख्दैछु भनेर।
हजुर, तपाईँहरू पनि चाख्नु भन्नुभएको थियो।
तपाईँहरू पनि चाख्नुहोस्, स्वादिष्ट छ भन्नुभएको थियो उहाँले।
हजुर, भन्नुभएको थियो, आफ्नै फेसबुक पेजमा लेख्नु भएको थियो।
पार्टीका अन्य नेताहरूले,
खासै मगाउनु भएको छैन,
पार्टी अध्यक्षले खाइसक्नुभयो, पार्टीका अन्य नेताले मगाएका छैनन्,
खासै मगाउनु भएको छैन,
अरू दलका नेताहरूले।
छैन त्यस्तो नेताहरूले चाहिँ मगाउनु भएको छैन।
नेताले खाएपछि चर्चामा आउँछ, कुरो त यहाँ छ नि, यहाँ त फलो नेताको हुन्छ।
हजुर हजुर, शङ्कर पोखरेलले खानुभयो।
शङ्कर पोखरेलले, पार्टी महासचिव।
उहाँ म्याडम नै आएर, सुजिता कमरेड आएर मकाबाट अनि आफूले लिएर जानुभयो। शङ्कर कमरेडले खानु भएको छ,
अरू पार्टीका नेताले पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, माधव नेपाल, झलनाथ खनाल।
खानु भएको छैन। म एक दिन चखाउने मन छ सबैलाई, म चखाउँछु सबैलाई।
अहिले तपाईँको यो शान्ताको अचारको त सामाजिक सञ्जालमा चर्चै छ।
हजुर हजुर
अब यति दुःख गर्नु पर्दैन नेताहरूले, अचार बनाउनु नै पर्दैन।
हजुर, के गर्ने त?
कति छन् कति छन् सहयोग गर्ने? राजनीति नै व्यवसाय हो,
मेरो त होइन,
कहाँ समाजसेवा हो र?
मेरो त होइन, मेरो त समाजसेवा नै हो।
अपवाद, अपवाद
मलाई त्यस्तो लाग्दैन,
0.5% होला नि एमालेमा जस्तो लाग्छ मलाई चाहिँ।
मलाई फेरि त्यस्तो लाग्दैन। प्राय एमाले भित्र बसेर
तपाईँलाई के लाग्छ? अहिले तपाईँसँग छलफल गरेर एमाले भने, तर सबै पार्टीको रोग यही नै हो, पुराना या नयाँ, अहिले आएका नयाँ पनि उस्तै उस्तै खालका देखिँदैछन्
होइन, एमाले भित्रका मलाई त लाग्दैन एमाले भित्र तपाईँले भने जस्तो मान्छेहरू छ जस्तो लाग्दैन। अब केही त होलान्, अब म केही पनि छैन त म भन्दिनँ, तर म धेरै मान्छेहरूलाई कुनै न कुनै व्यवसायसँग कुनै न कुनै उत्पादनसँग जोडिएकै देखेको छु। चाहे त्यो जिल्लामा होस्, चाहे त्यो प्रदेशमा होस्, चाहे त्यो केन्द्रमा होस्, काहीँ न काहीँ जोडिनु भएको छ। तपाईँले भने जस्तो छैन एमाले भित्र छैन।
एमालेभित्र। म त प्राय कसैको व्यवसाय देख्दिनँ, कसैको आय स्रोत, व्यावसायिक आय स्रोत म कसैको देख्दिनँ।
तपाईँ ठुला नेता टाउकाहरूलाई मात्र हेरेर भएन नि त, कार्यकर्ताहरूले के गरिरहन् भन्ने पनि हेर्नु पर्यो नि।
म सानालाई पनि हेर्छु, म केन्द्रीय सदस्यसम्मलाई पनि हेर्छु, जिल्ला सभापतिलाई हेर्छु, सांसदहरूलाई हेर्छु, मन्त्री भइसकेकालाई हेर्छु, मन्त्री हुन नसकेकालाई हेर्छु। कोही त मन्त्री हुन नसकेका मान्छेहरूको रवाफ डरलाग्दो छ। त्यही त जनताले भन्छन् स्रोत के हो भन्न।
त्यो त खोज्नुपर्छ, त्यो स्रोत के हो भनेर त खोज्न जरुरी छ,
अहिलेको मुख्य समस्या यही होइन, जनताले खोजेको नेताको स्रोत होइन।
खोज्नुपर्छ, खोज्नुपर्छ।
के जवाफ दिनुहुन्छ?
त्यसमा त म दुई मात्रै छैन नि। अब हामी सामाजिक क्षेत्रमा काम गर्ने मान्छेहरूको स्रोत त खोज्नु परिहाल्यो नि। हामी कसरी चलेका छौँ, हामी कसरी हिँडेका छौँ, अनि हामी कहीँ कतै गल्ती गरिरहेका छौँ कि भनेर हामीलाई चाहिँ हेर्नु त पर्यो नि, सोध्नुपर्छ, स्वाभाविक हो, यसलाई अन्यथा मान्दिनँ मैले।
आजको नेताले कहाँ व्यवसाय गर्छन्? तस्करी गर्छन्, सहकारी ठग्छन्, भुटानी शरणार्थी बनाउँछन्, गिरिबन्धु खोज्छन्, यति खोज्छन्, ओम्नी खोज्छन्, त्यस्तो पो खोज्छन् नेताहरूले त। कहाँ अचार बनाउँछन्?
सबैले अचार बनाउनुपर्छ भन्ने नि त छैन, तर गरी त खानु पर्यो कुनै न कुनै केही न केही चिज। यस्तो हो कि तपाईँहरूले पनि नेताहरूले चाहिँ सबै ठगेर खान्छन् भनिदिनुहुन्छ नि त, त्यो तपाईँहरू जतिको मान्छेले पनि त्यो गलत म्यासेज दिनु भएन नि त। गरी पनि खाएका छन् भन्नु पऱ्यो नि, सबै ठगेर त खाँदैनन् नि, ठग्ने पनि सिप हुनुपर्छ, जान्नुपर्छ। अनि सबै ठग्न जानेका हुन्छन्, त्यो गरी खाने नेताहरू पनि छन् भनिदिनु पऱ्यो नि त हजुरहरूले। अनि यी नेता भनेका सबै ठगेर खान्छन्, यी नेता भनेका सबै चोरेर खान्छन् भनिदिनु भयो भने त नेताहरूलाई हेर्ने दृष्टिकोण के हुन्छ जनता?
त्यस्तै छ, हामी पनि त्यो भन्न बाध्य छौँ, त्यस्तै छ।
सबै त त्यस्तो छैन नि त।
यो पनि हाम्रो बाध्यता हो।
म त्यस्तो नभनिदिनु भन्छु।
तपाईँ अपवाद भन्दैछु मैले, त्यस कारण छलफल अचार गर्दैछु त, नभए राजनीतिक कुराबाट कुरा सुरु गर्थेँ मैले।
यस्तो हो, तपाईँले भनेका कतिपय कुराहरू ठिक छन्, समग्रमा चाहिँ सबै मान्छेहरू त्यस्ता छैनन्। वर्षौँ राजनीति गरेर
समग्रमा सबै मान्छे त्यस्ता छैनन् कि समग्रमा अधिकांश मान्छे त्यस्ता छन्?
छैनन्, गलत हो त्यो बुझाइ, हाम्रो बुझाइ नै गलत छन्। केही पात्र हुन् त्यस्ता, समग्रमा त्यस्ता मान्छेहरू छैनन्। जीवनभर पार्टीको झोला बोकेर जीवनभर समाजसेवा भएर एक फेरा पार्टीको जिल्ला कमिटी सदस्यसम्म नपुगेका मान्छेहरू छन्।
त्यो त नेताको छत्र छाया नपरेर परेकाहरूको त हेर्नु त दुःखै गर्नु पर्दैन।
त्यस्तो होइन, तपाईँले सोचे जस्तो, तपाईँले भने जस्तो होइन। मैले भने नि, राजनीति गर्ने मान्छेहरू सबैले मैले लाभको पद पाउँछु भनेर राजनीति गरेको हुँदैनन्। कतिपय मान्छेहरू त्यस्ता पनि हुन्छन्, राजनीति गरे बापत मैले केही पाउनुपर्छ।
अहिले तपाईँ र म गएर सडकमा जनमत सङ्कलन गरौँ, अधिकांश जनताले त्यही भन्छन्। के भन्ने अब?
हेर्नुहोस्, जनता त अब मैले भन्दाखेरि तितो लाग्ला, रिस पनि उठ्ला। कहिलेकाहीँ चाहिँ हाम्रो देशको पब्लिक देख्छु कि भिड होइन आम नागरिक, अब कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भने कस्तो भिडको पछाडि दौडिन्छ, वास्तविकता के हो त्यतातिर जाँदैन क्या, भिडको पछाडि दौडिन्छ।
जनता, आम नागरिक,
अनि हामीले दोस्रो पुस्ता तेस्रो पुस्तासँग बढी आश गरेका छौँ नि त। यी बुढाहरूले देश बिगारे, यी बुढाहरूले देश सबै बर्बाद बनाए, त्यही त भनिरहेछौँ हामीले।
देश बिगार्ने यिनै हुन्, यिनकै सन्तान हुन्।
देश बिगार्ने यिनै हुन् भनेर भनिरहेछौँ नि। दोस्रो पुस्ता हामीले जोसँग हामी आशा गरेका छौँ होइन, तेस्रो पुस्ता जोसँग हामीले सम्भावना देखेका छौँ, ती पुस्ताहरू चाहिँ अहिले कतातिर छन् भन्ने हो कि भिडको पछाडि छन्।
सम्भावना खोज्दैछौँ, सम्भावना देख्दैछौँ।
हेर्नुहोस्, तपाईँ मान्नुहोस् या नमान्नुहोस्। अनि त्यो भिडको पछाडि दौडिनेले अहिलेको बुढाहरूले गरे भन्दा राम्रो गर्लान् भन्ने त मलाई लाग्दै लाग्दैन। हो, यी बुढा अब अहिलेका हाम्रा पुराना नेताहरूले जति गर्नुपर्ने थियो गरेका छैनन् होइन, गर्न धेरै कुराहरू बाँकी छ।
यही तपाईँ ल भन्नुहोस् त।
तर अहिलेका जुन नेतृत्वमा छन् नेताहरू, तपाईँ जेसुकै भन्नुहोस् हेर्नु, यिनीहरूसँग लोभ छैन, देशका निम्ति गरे छैन, छ जस्तो मलाई लाग्दैन।
यी नेतासँग
लोभ हुन्थ्यो भने के के गर्थे हेर्नु,
त्यही त के के गरिसके, गर्नुसम्म गरिसके, त्यही भन्छ जनता, बाँकी केही पनि राखेको छैन यिनीहरूले।
के गरे, के चाहिँ गरे भनिदिनु नि त। जनताले त के के भन्छन् भन्छन् नि, तिनले भनेका कुरा सबै सत्य हुन्छ नि त।
पुष्टि पनि भएको छन्,
पुष्टि भएका कतिपय कुराहरू पुष्टि हुन्छन्, पुष्टि भएका मान्छे त जेल गएकै छन् त,
अनि जाँदैछन्, जाने क्रममा छन्, जानेवाला छन्,
जाँदैछन् छन्, अनि पुष्टि भएको त गइहाल्छन् त, जानु पनि पर्छ फेरि।
तिनै छन् नेतृत्वमा, हर्ताकर्ता तिनै छन्, तिनीहरूले खाएका छन्।
त्यस्तो होइन, विकल्प पनि त आएका छन् नि।
तपाईँले अचार बनाउन सुरु गर्नुभयो नि, अब कोही आएका छन् प्रोत्साहन गर्न, म नै गर्छु भन्न कोही आएछन्? कमै होलान्, कमै होलान्, कमै होलान्।
आउनुहुन्छ, आउनुहुन्छ, आउनुहुन्छ धेरैजनाले।
राजनीति भनेको दुःख होइन, रवाफ हो भन्छ उनीहरूले।
तर मैले एउटा कुरा चाहिँ के भन्छु भने नि, मैले कतिपय हाम्रो एमाले भित्रका जननिर्वाचित पालिका अध्यक्षहरू, पालिकाका उपाध्यक्षहरू भनेको सबै जनप्रतिनिधिहरूलाई मैले एउटा कुरा के भनेको छु भने, तपाईँहरूले चाहिँ अचार तालिम दिनु, म निःशुल्क दिन्छु तालिम, बरु पैसा लिँदैन।
ल भन्नुहोस् त। तपाईँ लिनुभयो?
अचार तालिम मैले त लिएन, मैले त आफूले
कसरी विश्वास गर्ने? 100% गुणस्तरीय छ भने कसरी विश्वास गर्ने?
मैले सर्टिफिकेट पाएको छु, मैले त ल्याब टेस्ट गरेको छु, मैले बनाएको अचार
तपाईँले बनाएको शान्ताको अचार 100% ठिक छ, गुणस्तरीय छ, खाना योग्य छ।
ठिक छ। गुणस्तरीय विभागले ल्याब टेस्ट गरेर अनि बल्ल मलाई अनुमति दिएको छ,
गुणस्तरीय विभागले ल्याब टेस्ट गरेर शान्ताको अचार खाँदा हुन्छ भनेको छ।
दिएको छ, टेस्ट गरेर सर्टिफिकेट दिएको छ, खाने छ, दिएको छ, अनुमति दिएको छ। अनि यसलाई ठिक छैन भन्न पाइन्छ?
भने तपाईँले कसरी सिक्नुभयो त?
मैले त आफ्नै घरमै सिकेँ, आफैले सिकेँ। अनि अचार व्यवसाय गर्ने साथीहरूसँग सरसल्लाह गरेँ, उहाँहरूसँग। अब मैले त्यस्तो भनेर नियमित सिक्न त पाएको छैन, तर यसलाई दीर्घकालीन रूपमा हामीले कसरी चाहिँ जोगाउन सकिन्छ भन्ने कुरा चाहिँ, जस्तो रेखा चौधरी हुनुहुन्छ, दाङकै चेली हुनुहुन्छ, बर्दिया बिहा भएको छ, र रेखा शर्मा चौधरी, अनि उहाँ दिदीले मलाई एकदम सहयोग गर्नुभयो। मैले उहाँ चाहिँ पुरानो अचार व्यवसायी हो, अनि उहाँसँग चाहिँ म गएर, दिदी मलाई पनि यो अचार व्यवसायमा जोडिनु मन छ, मलाई हजुरले हेल्प गर्नुपर्छ भने। तर उहाँले अचार व्यवसाय मान्छेहरूले मलाई त्यो आइडिया कसैले पनि दिँदैनन् के, अड मान्छन्, यसले सिक्यो भने झन् फड्को मार्छ कि भनेर। तर उहाँ दिदीले चाहिँ तर दिदीले मलाई यति हेल्प गर्नुभयो नि, मलाई चाहिँ मेरो गुरु हो कि अचार व्यवसायको मेरो गुरु चाहिँ रेखा शर्मा चौधरी, उहाँले चाहिँ मलाई यति साथ दिनुभयो।
पहुँचमा चाहिँ बडा सिद्धाइदिन्थे भन्ने चिन्ता पनि हुन सक्छ। रेखा शर्मा चौधरी।
अनि कसरी बनाउनु पर्छ अचार, अनि यसलाई ढुसी नलाग्नलाई के के गर्नुपर्छ सबै उहाँले सिकाइदिनु भयो। अनि यिनी बट्टाहरू कहाँबाट ल्याउने होइन, अनि त्यसपछि लेबलिङ कसरी गर्ने, तिमी अब त्यो दुःख पाएर आएकी मान्छेले केही गर्न खोजेछु, मेरो धर्म हो बहिनी, आऊ म सिकाउँछु भन्नुभयो। उहाँले सिकाइदिनु भयो। जस्तो अब तालिमै भनेर मैले त्यसरी तालिम चाहिँ लिएको छैन, तर उहाँ मार्फत चाहिँ मैले चाहिँ अब त्यसरी तालिम चाहिँ लिएको छु दिदीसँग चाहिँ।
सिक्न चाहनेलाई, यो व्यवसाय गर्न चाहनेलाई तपाईँ सहयोग गर्न तयार हुनुहुन्छ।
म सहयोग गर्छु, म त बजारै बनिदिन्छु। उहाँले ल्याब टेस्ट गरेर अनि खान योग्य भएको मेरो रेसिपी परेको चिज उहाँले राम्रो बनाउनु भयो भने म उहाँहरूकै लिइदिन्छु, म आफै बनाउँदिनँ बरु। यदि मेरो टेस्टमा बन्यो भने, मेरो रेसिपीमा बन्यो भने, अनि त्यो ल्याब टेस्ट भएर आयो भने चाहिँ म उहाँहरूलाई प्रोत्साहन गरिदिनका लागि म त्यति सहयोग गर्छु क्या।
यो तपाईँको व्यवसाय देखावटी हो कि साँच्चै दीर्घकालीन हुन्छ?
त्यो त गएर हेर्न सक्नुहुन्छ, गएर हेर्न सक्छ।
सधैँ सधैँ दीर्घकालीन अथवा उद्योगको रूपमा खोल्नुहुन्छ पर्छ?
अनि म के गर्नु, म खानु पर्दैन, म बाँच्नु पर्दैन, म हिँड्नु पर्दैन, अनि कसले दिन्छ मलाई?
राजनीति गर्नु पर्दैन।
अनि मलाई कसले दिन्छ पैसो? चुनावमा ऋण लागेको छ, तिर्नु पर्दैन। अनि त्यसपछि मैले यो सिनमा देखाउनको लागि गरेर अनि त कसले दिन्छ? तपाईँले दिनुहुन्छ मलाई?
दुई चारवटा सेटिङ गरे त पैसा आइहाल्छ नि,
अनि मलाई त्यस्तो ढङ्ग, मेरो ढङ्ग छैन त्यस्तो गर्न, मलाई गर्न पनि नपरोस्।
आउँदैन? सिकाएका छैनन्?
म जान्दिनँ त्यस्तो काम, म त्यतातिर कहिले ध्यानै दिएन, मलाई त आउँदै आउँदैन, मलाई डर लाग्छ।
यता सेटिङ भन्ने त यति सहज भएको छ कि सजिलो वातावरण बन्छ।
तपाईँहरूले यसरी सिकाइदिनु हुँदो रहेछ अनि गर्ने त भयो नि, म त जान्दिनँ, म त गर्दिनँ, मलाई नसिकाइदिनु।
खुङ्खार त एमाले भित्रै छन् भन्छन् सिकाउने मान्छे।
छन् भने समाते भइगयो नि, छन् भने बाहिर ल्याइदिए भइगयो नि, किन छन् भनेर बस्ने त, च्याप्प समाते भइगयो नि।
पहुँचै उनीहरू छन्, कसले समात्ने, कसले समात्ने?
नचाहिने कुरा गर्नुहुन्छ तपाईँ। टोपबहादुर रायमाझी गएनन् जेलमा, अस्ति भर्खर मन्त्री गएनन्।
त्यो आम दबाबले।
त्यो आम तपाईँहरू चाहिँ कस्तो भने नि, आफ्ना पार्टीका मान्छेलाई होइन, आफ्नो पार्टीका मान्छेलाई पनि समातेर खोजेकै छ त भन्ने पोजिटिभ त म्यासेज दिनु।
भर्खर लीला वल्लभ अधिकारी गए मानव तस्करीमा।
तपाईँहरू हरेक कुरा आम दबाब त आउनु त पर्यो नि, थाहा त पाउनु पर्यो नि। अनि त्यसपछि वास्तविकता दोषी हो कि होइन भन्ने कुरा त पत्ता त लाग्नु पर्यो नि। त्यसो भएपछि त पार्टीले छोड्दै छोड्दै छोड्दैनन्।
ल हेर्नुहोस् त कति सजिलो, जापान पनि घुम्यो, मान्छे पनि छोड्यो, दुई चार पैसा कमायो।
होइन, यस्तो हुन्छ कहिलेकाहीँ चाहिँ आफूले नचाहँदा नचाहँदै पनि फसिन्छ, हेर्नुहोस् होइन होइन होइन, यस्तो हो कति होइन होइन, त्यो गल्ती हो।
तपाईँ त्यसो भनिदिनुहुन्छ अनि देखावटी मानव तस्करी छ। अनि
एउटा मन्त्रीले बुझेर जानु पर्थ्यो होइन।
अनि
कसैले फसायो होलान्, मान्छु म त्यो पनि, तर फस्नुभन्दा अगाडि म कहाँ जाँदैछु भन्ने कुरा ख्याल गर्नु पर्थ्यो नि। अब म पनि त म शान्ता लेख्न नजान्दाखेरि सभासद भएर आएँ। त्यति बेला कति मान्छे रातो पासपोर्ट काण्डमा मुछिए, म मुछिएन नि त। अनि आफू पनि केयरफुल त हुनुपर्छ होइन।
हुनुपर्छ।
मन्त्री भइसक्यो मान्छेले अनि आफूले जानिँदैन भने सचिवालय के का लागि होइन, स्वकीय सचिव के का लागि, सल्लाहकार के का लागि, उनीहरूसँग परामर्श लिएर अगाडि बढ्नुपर्छ क्या। त्यो नहुँदाखेरि चाहिँ त्यो आफूले नचाहँदा नचाहँदै पनि फस्यो, फस्न चाहिँ, तर केयरफुल चाहिँ हुनुपर्छ,
नेता सचेत हुनुपर्छ, तर जानी जानी गर्नेहरू, जानी जानी दाउपेजहरू गर्नेहरू छन्।
सचेत हुनुपर्छ स्वाभाविक रूपमा। ती त अपराधी नै हो, ती त अपराधी, त्यो त अपराध हो,
देख्नु भएको छैन? सङ्घदेखि प्रदेशसम्म, स्थानीय तहसम्म रवि लामिछाने कहाँ छन्?
त्यो त अपराध हो।
कस्टडीमा छन्। दीपक मनाङ्गे कहाँ छन्? जेल चलान भएका छन्।
हो,
लीला वल्लभ अधिकारी कहाँ छन्?
जेल, टोपबहादुर रायमाझी जेल
जेलमा छन्। टोपबहादुर रायमाझी कहाँ छन्? कारागारमा छन्।
हो नि।
अनि अरू पनि मुछिँदैछन्।
सचेत हुनुपर्छ, मुछिनुपर्छ, अनुसन्धानमा छन्।
धनराज गुरुङहरू कहाँ छन्? अनुसन्धानमा छन्, बयानमा छन्।
एक्ज्याक्टली।
तिनीहरूले एउटा व्यवसाय गरे भए आज कहाँ पुग्थे?
जनतासँग हो, जनतासँग हो नि, जनताको जिन्दगीसँग खेलबाड गर्नु हुँदैन।
खैर, अनि तपाईँको अचार कहाँ कहाँ पुग्छ नेपाल बाहिर? सबभन्दा बढी खपत नेपालमै हुन्छ कि नेपाल बाहिर?
मेरो सबैभन्दा बढी चाहिँ भाटभटेनीमा जान्छ।
पाटभटीमा मिनबहादुर गुरुङ बहुचर्चित मान्छे फेरि।
मिनबहादुर गुरुङ सरकारलाई राम्रै कर तिर्नुहुन्छ, उहाँलाई दुनियाँले के भन्छ मलाई थाहा छैन। म जब भाटभटेनीभित्र पस्छु धेरै महिलाहरूले रोजगारी पाएको देख्छु कि मलाई साँच्चै भन्ने हो भने ऊ गलत गरेका छन् भने गलत समाते भइगयो होइन, तर उहाँको भाटभटेनीभित्रको त्यो गोदाममा पस्छु, त्यहाँ महिलाहरू मात्रै देख्छु के काम गर्ने, यस्तो गर्व लाग्छ नि। कमसेकम एउटा व्यक्तिले यत्रो मान्छेहरूलाई चाहिँ रोजगारी दिएको छ जस्तो लाग्छ।
पक्कै नै यति ठुलो संरचना खडा गरेको छ, यति धेरै हजारौँले रोजगारी पाएका छन्।
अनि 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 त्यसपछि भाटभटेनीभित्र सपिङ गर्न पस्छु कहिलेकाहीँ, अनि त्यहाँ पनि महिलाहरू नै बढी देख्छु क्या। अनि त्यसपछि अब मेरो पनि त म पनि अचार लगेर जान्छु, अब मेरा कर्मचारीलाई पनि त तिनीहरूले पालेका छन् नि त होइन। अब मैले चाहिँ मेरो चाहिँ सबभन्दा बढी खपत हुने चाहिँ भाटभटेनीमै हो।
तपाईँको अचारसँग बढी बिक्री हुने स्वदेशमा चाहिँ भाटभटेनीबाट, विदेशमा कहाँ कहाँ पुग्छ?
उहाँले भाटभटेनीबाट विदेशमा अहिले चाहिँ सबभन्दा बढी बिक्री भएको चाहिँ मेरो अस्ट्रेलियामा। अनि अब म अमेरिकाको लागि अचार बनाउँदैछु, थोरै थोरै त पठाएँ मैले, तर अहिले चाहिँ ठुलो स्केलमा म अमेरिका पठाउँदैछु। मैले युरोपमा स्पेनमा पठाइसकेँ। त्यसपछि मैले अब यता कतारहरू दुबईतिर चाहिँ सानो सानो स्केलमा पठाएको छु, त्यति धेरै ठुलो स्केलमा पठाएको छैन। मेरो नेपालमा भन्दा बढी चाहिँ नेपालमा मेरो हजुर
बाहिर जान्छ। बाहिर बस्ने नेपालीले नै लिन्छन् कि अरू पनि छन्
नेपाली मार्फत अब कसले लिन्छ, नेपाली लानुहुन्छ मेरो चाहिँ।
मार्फत?
अनि मेरो चाहिँ नेपालमा यही भाटभटेनी र एउटा छिमेकी मार्ट भन्ने छ, त्यसले चाहिँ थोरै लिन्छ, धेरै ठुलोमा स्केलमा लिँदैन। भाटभटेनीले त टनका टन लगे पनि लिइदिन्छ, मैले पुर्याउन सक्दैन। अनि बाहिर पनि वास्तवमा भन्ने हो भने मैले पुर्याउनै सकेको छैन अहिले अचार मेरो।
त्यति ठुलो माग छ।
हजुर, एकदम धेरै माग छ। तर म तपाईँलाई एउटा कुरा भन्छु, हुन त आफ्नो माल सबैलाई मिठो लाग्छ, सबैलाई राम्रो लाग्छ,
लु भन्नुहोस् त। सबैलाई राम्रै भन्छन्, आफू आफ्ना मान्छे, आफूले आफ्ना सम्पत्ति सबलाई राम्रो लाग्छ।
सबैलाई राम्रो लाग्छ। तर म तपाईँलाई एउटै कुरा के भन्छु, मेरो यो आँपको अचार खानु अनि अरूको एउटा आँपको अचार किनेर खानु, यसमा कुन चाहिँ टेस्ट मिठो छ होइन, यस कुन चाहिँ लामो समय टिक्छ,
अचारमा त बजारमा धेरै छन् नि,
ल्याएर खानु, विचार गर्नु।
अचार बजारमा धेरै छ
टेस्टमा मेरो काहीँ पनि कम्प्लेन गर्ने ठाउँ छ, किनभने थारू हो नि, थारूले मिठो खाना जानेछ क्या, त्यो मिठो छ, जानेछ।
टेस्टमा। आइटम बनाउन जानेको छ थारू समुदायले।
त्यही भएर मेरो अचार चाहिँ साँच्चै मिठो छ, त्यति चाहिँ म दावाका साथ भन्छु। चाख्ने भए खोलिदिन्छु।
खैर म यस प्रोग्राम सकिसकेपछि तपाईँसँग म यो टेस्ट गर्छु।
ओके,
पछि नेपाल बाहिर पनि गइरहेछ, पछि अहिले चाहिँ तपाईँलाई शान्तालाई शान्ति नै मिलेको छ।
गएको छ। अब यस्तो हो, देख्ने बेलाको जीवन र भोग्ने बेलाको जीवन त फरकै हुन्छ। अब मैले भने नि अहिलेसम्म मेरो 1 करोडको लगानी त के अरे सम्पत्ति त भयो भनेको छु नि यो, तर मैले यसलाई कति दुःख गर्नुपर्छ त्यो त मलाई मात्रै थाहा छ नि त। यसमा मेरो कति पसिना बगेको छ होइन। मसँग अब यो बट्टा किन्ने पैसा हुन्छ कि हुँदैन होइन, मसँग यो र मेटेरियल किन्ने पैसा हुन्छ कि हुँदैन, मैले कर्मचारीलाई दिने पैसा हुन्छ कि हुँदैन। दुःख पीडा त आफ्नो ठाउँमा छ नि, तर पनि म सन्तुष्ट छु।
राजनीतिक पहुँचमा अनुदान त ल्याएको छैन नि,
1 रुपियाँ आजका मितिसम्म, अब भोलि लिन त अब हेर्नुहोस्, वास्तविक काम गर्ने मान्छेले लिनुपर्छ, यसमा दुई मात्रै छैन, लिएछन् हो, त्यसमा मेरो पनि विरोध हो, त्यसमा मेरो पनि विरोध हो।
यहाँ लिन्छन् के, तर वास्तविक काम नगर्ने मान्छे लिएर खाइरहेछन्। हो।
वास्तविक काम गर्ने मान्छेलाई चाहिँ प्रोत्साहन गर्नै पर्छ। हेर्नुहोस्, अझ विशेष गरी हामीले जसले बाहिर निर्यात सामानहरू निर्यात गर्छ, आफ्ना प्रोडक्टहरू निर्यात गर्छ, त्यस्ता मान्छेहरूलाई अझ बढी प्रोत्साहन गर्नुपर्छ। राज्यले त्यो प्रोत्साहन त गर्नुपर्छ, बरु मलाई नदियोस्, मलाई चाहिए पनि छैन, तर व्यवसायमा लागेका मान्छेहरूलाई प्रोत्साहन गर्नुपर्छ होइन।
त्यो एमाले भित्रका महिला नेत्रीहरूले बुझिराखुन्, फेरि भने मैले एमाले भित्रको महिला नेत्रीहरूले बुझिराखुन्, गरिखानुपर्छ।
तर मैले आजका गरिखानुपर्छ, त्यो स्वाभाविक रूपमा हो। तर मैले आजका मितिसम्म भोलि राज्यले ल शान्ता चौधरीले राम्रो गरेको छ भनेर मलाई पैसा दिनु पर्दैन। मलाई चाहिँ ल यसले राम्रो गरे बापत एउटा के अरे ड्राई मेसिन दिन पर्यो भन्यो भने त्यो लिन सक्छु होइन। ल जस्तो मानौ युरोपमा एक्सपो हुन थाल्यो,
कुनै प्रदर्शनी हुन थाल्यो, त्यसको लागि
प्रदर्शनी हुन थाल्यो, ल शान्तालाई चाहिँ शान्ताको अचार चाहिँ हामीले त्यहाँ पुर्याइदिनुपर्छ भन्यो भने त्यो सहयोग लिन सक्छु म। किनभने मेरो हैसियत छैन नि त, मेरो आफ्नो खर्च गरेर मेरा सामान लगेर म युरोप जान सक्दिनँ नि त।
फेरि यति मैले प्रश्न सोधेँ भने केपी ओलीलाई भने भइहाल्यो नि, गरिदिइहाल्छ नि भन्छन्।
भन्दिनँ भन्दिनँ भन्दिनँ। मैले भने आजका मितिसम्म शान्ता चौधरीले राज्यको एक सुक्को पनि पैसा लिएको छैन, 1 रुपियाँ पनि मैले कहीँबाट मलाई अनुदान दिनुहोस् भनेको छैन, लिएको छैन, 1 रुपियाँ पनि लिएको छैन।
सहयोग या अनुदान एक रुपियाँ पनि लिएको छैन।
बरु अहिले म भन्दिनँ नि त, कहाँ यस्तो भन्छु त, मेरो पार्टी अध्यक्षलाई म यस्ता कुरामा दुःख दिन्छु त?
केपी ओलीलाई भन्नु भएन प्रधानमन्त्रीलाई, भन्दै भन्नु न,
दिँदैन नि। उहाँलाई स्वतन्त्र रूपमा काम गर्न दिनु पर्यो नि हामीले। मेरो काम यस्तो गरिदिनुहोस्, मेरो काम उस्तो गरिदिनुहोस् भन्यो भने उहाँले आफ्नो काम गर्न भ्याउनुहुन्छ? त्यस उहाँलाई स्वतन्त्र छोड दिनुपर्छ।
त्यत्रा मान्छे जान्छन्, काम गरिदिनु पर्यो, यसो गरिदिनु पर्यो, उसो गरिदिनु पर्यो, जागिरदेखि व्यवसायदेखि व्यापारदेखि ठेक्का पट्टा सबै भन्न जान्छन् त।
म भन्दिनँ, म भन्दिनँ। मलाई त सांसद बनाइदिनु भयो आफ्नो पार्टीबाट होइन, मलाई केही गरिखा भन्ने बाटो देखाइदिनु भयो, म उहाँलाई मलाई यो गरिदिनुहोस् त्यो गरिदिनुहोस् म कहिले भन्दिनँ, बरु भोगै सुत्छु, म भन्न जाँदिनँ होइन।
केपी ओलीका
मलाई त दिनुभयो त उहाँले शान्ता चौधरी भनेर चिनाइदिनु भयो। अनि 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 त्यसपछि अहिले पनि मलाई यसो गरिदिनुहोस् भन्न मलाई कसरी जानु, मसँग नैतिकता हुँदैन।
प्रत्यक्षमा टिकट दिनुभयो, न समानुपातिकमा सांसद बनाइदिनु भयो, अनि जान्छन् त पार्टीमा श्रीमान श्रीमती नै जान्छन् ढोकामा कुर्नको लागि।
को जान्छ त्यो उनीहरूको कुरा भयो, म जाँदिनँ, म त जाँदिनँ, म त जाँदिनँ।
श्रीमान श्रीमती नै सन्तानै बोकेर गिफ्ट बोकेर जान पुग्छन्, यो पत्र त्यो पत्र चाहियो,
मलाई त
पाएसम्म बुढाबुढीलाई नै चाहियो भनेर जान्छन्।
म त जाँदिनँ नि,
छ नि जानेहरू त प्रशस्तै छन् एमालेमा।
म जान्न कि।
अब राजनीतिमा व्यापार गरेर आउने हो कि व्यापार पछाडि आउने हो, र आइसकेपछि व्यापार व्यवसाय गर्ने हो? एक थरी अकुत व्यापार गरेर पनि आइसकेका छन् नि पार्टीभित्र। हामीले भने मिनमाधव गुरु जस्ता खालि चर्चा छ एमालेको मुख्यालय बनाइदिने विषयमा के गर्नु भन्नुहोस् त?
त्यसलाई त अन्यथा मान्न हुँदैन। अहिले कुनै पनि पार्टी कार्यालय आफ्नो खल्तीबाट निकालेर कसैले पनि बनाएको छैनन्। अब
ठ्याक्कै केपी ओलीकै भाषा प्रयोग गर्नुभयो तपाईँले फेरि।
हो त स्वाभाविक रूपमा हो त, जे हो त्यही, मैले उहाँको भाषा प्रयोग गरेकै होइन, जे हो त्यही हो त, वास्तविक कुरा गरे हो मैले। अब त्यो चाहिँ भ्रष्टाचारी गरेर अनि चोरेर अनि त्यसपछि लुटेर बनाउन थाले हो र उहाँले सहयोग गर्छु भन्नुभयो। सहयोग गर्ने कुरा म सहयोग लिँदैन भन्ने भ्रष्टाचार गरेर बनाउने त, चोरेर बनाउने त, ठगेर बनाउने त, त्योभन्दा त यही बेस होला के अरे, यही ठिक होला के अरे।
विवादित मान्छेसँग केपी ओलीले हात पसारे।
विवादित मान्छे हो भने त सुन न, तिनी मान्छे विवादित हो भने सरकारले पनि कर नलिनु पर्यो नि त। सरकार पनि अनि विवादित मान्छेको कर किन लिने त?
तपाईँले तिर्नु भएको छैन भाटभटेनीमा ट्याक्स?
तिरेको छु। अनि विवादित मान्छेले अनि त्यो पनि त अनि विवादित मान्छेले यसको कर पनि लिनु हुँदैन, यो विवादित मान्छे यसलाई जेल हाल्नुपर्छ भन्नु पऱ्यो नि। कर चाहिँ मजाले हँसुर्ने अनि त्यसपछि जे पाए त्यही बोल्ने पाइन्छ।
सुन्नु भएको छैन बजारतिर के भन्छन्
दुनियाँले के भन्छ त छोडिदिनु न यो कुरा। गरेर खाएका छन्, गरेर खाएका छन्, दुनियाँलाई रोजगारी दिएका छन्, सरकारलाई कर तिरेका छन्, लुटेर लुटेर खाछन् र तिनले लुटेर खा त म देख्दिनँ।
मिनबहादुरको विषयमा?
हेर्नुहोस् दुनियाँले के भन्छ छोडिदिनु न त्यो कुरा।
ठुलो व्यापार गरेर पनि प्रशस्त मान्छेहरू राजनीतिमा आछन्।
अनि व्यापारीलाई चाहिँ व्यापार गर्नै दिनुहुन्न तपाईँहरू। अलि व्यापार गरेर अहिले ठुलो धन कमायो, पैसा कमायो, त्योसँग प्रशस्त मनग्गे पैसा हुन थाल्यो भने यो दलाल हो सुरु गर्नुहुन्छ क्या।
राम्रा पनि छन् नि, हामी राम्राहरूको नि प्रशंसा गरेका छौँ नि, यता कस्ता कस्ता छन्
मैले त हेर्नुहोस् मिनबहादुरलाई गलत मान्छे हो भन्दिनँ,
व्यापार राजनीति। मैले मिनबहादुर मात्रै भएन, एउटा पछिल्लो अहिले चर्चाको विषय एउटा दृष्टान्त मात्रै राखेको हुँ मैले। कस्ता विनोद चौधरीदेखि उमेश श्रेष्ठदेखि देवी भट्ट छन्सम्म सबै राजनीतिमा आइसके। तपाईँहरू काम के? तपाईँहरू चाहिँ व्यवसाय, उहाँहरू चाहिँ राजनीति।
होइन सुन, गर्नुपर्छ व्यवसायमा
तपाईँहरू व्यवसाय, व्यवसायमा अकुत कमाइसकेकाहरू राजनीतिमा कहाँ पुग्छ?
गर्नुभयो। सुन्नुहोस् न, राजनीति गर्ने मान्छे व्यवसायी मान्छेले पनि राजनीति गर्नुपर्छ
तर
होइन, तपाईँ कलाकारले पनि राजनीति गर्नुपर्छ होइन।
पर्छ।
तपाईँको सबै राजनीति भनेको हामी मात्रै गर्न पाउनुपर्छ भन्ने हो त? राजनीति गर्न त सक्ने मान्छेले समाजसेवा हो नि, समाजसेवा तैँले गर्न पाउँछस् तैँले गर्न पाउँदैनस् भनिदिने हुँदैन नि। राजनीति गर्न स्वतन्त्र हो, स्वतन्त्र हो।
समाजसेवा र राजनीति फरक छ। मैले पात्र पात्र हिसाब गर्नु कस्ता मान्छे आइरहेछन्,
त्यो पात्र छोडिदिनु न। राजनीति भनेको समाजसेवा हो, यति मात्रै बुझ्नुहोस्। पात्रका कुरा छोडिदिनु न, नितान्त राजनीति भनेको समाजसेवा हो भनिरहेको छु त मैले।
तिनीहरूको प्रभाव र दबाब नीतिमा पर्छ।
अब त्यो पात्र कस्ता आउँछन् त्यो फरक कुरा हो के,
अनि तपाईँहरू जस्तो व्यवसाय त एक सर्टमा खाइदिन्छन् तिनीहरूले, नीति बनाउन पाउनु त तिनीहरूले के गर्छन्?
गर्दैनन् त्यस्तो त पाउँदै पाउँदैन।
साना साना
त्यसको तिनी मान्छेहरूको मात्रै हालिमुहाली हुँदैन नि त, चल्दैन होइन।
चल्छ अहिले तिनीहरूकै पार्टीको मूल नीतिमा उनीहरूको त्यो चल्छ।
बेला बेला हामी पनि त्यो नीति बनाउने ठाउँमा हुन्छौँ, हामी पनि त हस्तक्षेप गर्छौँ नि, त्यस्तो त हुँदैन। त्यो तपाईँले भने जस्तो हुँदैन, पर्दैन पर्दैन, हेर्नु पर्दैन।
नेतृत्वको प्रभाव र दबाब पर्छ, हामीले देखेकै छौँ। अनि
संविधान बनाउने ठाउँमा पुगे मान्छे म, हामीले पनि त्यहाँ त डिफेन्ड गऱ्यौँ नि, हामी पनि त्यहाँ डिफेन्ड गरेर कतिपय कुराहरू आफ्ना राख्यौँ, जनताका राख्यौँ, ल है यो हुँदैन भनेर।
हो, तपाईँ संविधान सभा सदस्य
किन सबैभन्दा पहिलो कुरा देश र जनतालाई प्राथमिकतामा राखेर कानुन बनाउनुपर्छ भन्ने कुरा त हामीलाई थाहा छ नि त,
बन्यो त
किन बनेन?
मुलुकमा निराशाभन्दा बाहेक केही छैन।
म तपाईँलाई एउटा कुरा भनौँ नि, अमेरिकाका जनता पनि निराश छन्।
छ त निराशा। अस्तिको ट्रम्पको चुनावमा देखिहाल्यो नि राष्ट्रपतिको निर्वाचनमा,
संसारभरि आफ्नो देशप्रति कोही पनि खुसी हुन्नन् क्या।
तर नेपालमा त अति निराशा भयो।
त्यो त तपाईँ हामीले बनायौँ नि निराश।
नेताले होइन,
अब नेताले पनि बनायो होलान्, तर तपाईँ हामीले पनि बनायौँ कि हामीले पोजिटिभ कुरा गरिदिँदै गरिदिँदैनौँ। देशमा केही पनि गर्न सकिँदैन, केही छैन देशमा। नेपालमा जस्तो सम्भावना कहाँ म त कहीँ पनि देख्दैन। नेपाल त्यति सम्भावना देशको हो कि त्यो लाग्नु त भए स्वाभाविक हो त्यो, तर सम्भावनै सम्भावना बोकेको देश हो नेपाल।
यो दन्ते कथा, यो त दन्ते कथा भइसक्यो।
म तपाईँलाई यति कुरा भन्छु, म अमेरिका गएँ अस्ति। अमेरिका जाँदाखेरि के भन्नुभयो भने कतिपय मान्छेले देश बर्बाद बनाउनु भयो, देश ध्वस्तै बनाउनु भयो, देश सक्नुभयो तपाईँहरूले, फर्केर हामी त नेपालै जान मन लाग्दैन भनेर भन्नुभयो कि जसले नेपालका लागि केही गर्नु भएको छैन अनि देश चाहिँ बर्बादै बनाउनु भयो भन्नुहुन्छ कि नेपालमा हामीले केही गरेर खानै सक्दैन भन्नुहुन्छ कि हामी यहाँ बसेर 10 लाख कमाउँछौँ, 20 लाख कमाउँछौँ, 15 लाख कमाउँछौँ भन्नुहुन्छ कि नेपालमा बस्ने मान्छे सबै गरिब, विदेशमा मान्छे बस्ने मान्छे सबै धनी हो त?
हो, यही भन्छ। होइन,
नेपालमा बसेर मान्छेले अहिले पनि 2-4 करोड कमाउने मान्छेहरू छन्, 2-4 लाखहरू कमाउने मान्छेहरू छन्।
छन् छन्।
अनि नेपालमा बस्ने मान्छे चाहिँ केही गर्नै सकेन, विदेशमा बस्ने मान्छेले सब चिज गर्न सक्यो। हामी यति भ्रममा छौँ क्या।
तीमा 36 युवाले मुलुक छोड्छन्, केही हुँदैन भनेर।
संसारभरिका मुलुकका युवाले छोड्छन् है।
युनिभर्सिटी विश्वविद्यालय खाली भइसक्यो, काठमाडौँ होइन, काठमाडौँ बाहिर अलिकता दुई पाइला सार्यो भने गाउँ खाली छ, दाङ्नी खाली भइसक्यो,
यो चाहिँ सुन्नुहोस्, होइन सुन्नुहोस् है, म तपाईँलाई भन्छु, होइन होइन होइन, मलाई पनि त्यस्तो लाग्थ्यो, हेर्नुहोस्, मलाई पनि त्यस्तो लाग्थ्यो, मलाई पनि त्यस्तो लाग्थ्यो। सुरु सुरुमा चाहिँ त्यो हाम्रो एयरपोर्टमा जाँदाखेरि त्यो युवाहरू जाँदाखेरि चाहिँ अनि ओहो हेर यो मुलुक छोडेको भन्ने लाग्थ्यो कि।
लस्कर।
जब म विदेशतिर यात्रा गर्न थालेँ नि, अब हाम्रो त एउटा छ नि त, एउटा अन्तर्राष्ट्रिय विमानस्थल छ, अहिले बरु दुईवटा तिनवटा बने।
अनि विदेशमा त तपाईँको जतिवटा जति पनि हुने रहेछन्, कति हुँदा रहेछन्, कति हुँदा रहेछन् इन्टरनेसनल एयरपोर्टहरू, त्यसो छरिएर रहेका कारणले त्यहाँ पनि भिडभाड हुन्छ क्या। भनेपछि हाम्रो त एउटा छ, त्यो भएर भिडभाड देखियो। तर अर्को कुरा चाहिँ म त धेरै मुलुकमा गएको हुनाले संसारभरिका मान्छेहरू चाहिँ युवाहरूले देश छोड्दा रहेछन् है। जस्तो अस्ति भर्खर म चाइना गएँ होइन, चाइनाका युवाहरू पनि पढ्न विदेशै जाँदा रहेछन् क्या होइन। चाइनाका युवाहरू पनि कमाउन विकसित मुलुकहरूमा जाँदा रहेछन् क्या। हजुर, चाइनिज बजारै छ त त्यहाँ, इन्डिया के अरे अमेरिकामा, विश्वभरि।
छ विश्वभरि नै छ नि चाइनिज बजार त।
होइन, भनेको मतलब मैले भन्न खोजेको मान्छे नेपालका युवाहरू मात्रै विदेशीका होइनन् के, देशभरिका मान्छेहरू विदेशीका हुन्।
ल त
तर तुलनात्मक हिसाबमा हाम्रा धेरै गए कि भन्ने हामीलाई चिन्ता लाग्नु स्वाभाविक हो।
समाजमा गाउँ खाली भयो।
तर हामीले युवाहरूलाई चाहिँ यहाँ बस्ने वातावरण बनाउनुपर्छ। म तपाईँलाई एउटा कुरा उदाहरण दिन्छु।
लु भन्नुहोस् त।
तर हामी पनि कस्ता छौँ भने नि, मैले देशमा बसेर केही गर्न सक्छु भन्ने चाहिँ भावना कमै मान्छेको छ के। उदाहरणको लागि मैले 2-3 वर्ष अगाडि हाम्रो दाङ जिल्लामा चाहिँ बङ्गालाचुली गाउँपालिका छ, जुन रोल्पासँग, रुकुमसँग, अर्घाखाँचीसँग जोडिएको छ, प्युठानसँग जोडिएको छ त्यो गाउँपालिका। त्यहाँ गएर मैले के भनेको थिएँ भने यहाँ टिमुर खेती हब बनाऊ अथवा अदुवाको हब बनाऊ अथवा बाख्रा पालनको हब बनाऊ, यसलाई चाहिँ राज्यले यहाँ अब त्यहाँका युवाहरू चाहिँ प्राय इन्डिया अथवा खाडी मुलुकमा, अनि त्यसपछि यी युवाहरूलाई चाहिँ यहीँ रोजगारीको सिर्जना गरौँ, म तपाईँहरूलाई सहयोग गर्छु भनेर भन्न गएँ। अनि त्यसपछि मैले बाख्रा पालन गर्नुहोस्, तपाईँहरूलाई अनुदान दिने कुरा के के हुन्छ म सहयोग गर्छु भन्ने बित्तिकै उहाँहरूको मुखबाट के भयो, आफू सांसद भने हामीलाई बाख्रा ग्वाला जा भन्ने भनेर भन्नुभयो क्या, बाख्रा ग्वाला जा भन्ने हामीलाई भनेर भन्नुभयो। अनि तिनै युवा मध्येमा केही युवाहरू खाडी मुलुक गए, एक दुईजनाले चाहिँ बाख्रा पालन गर्नुभएको छ। खाडी मुलुक गएर कमाउने युवाहरूले भन्दा धेरै बाख्रा पाल्ने युवाहरूले गर्नुभएको छ। जस्तो आज त्यहाँ 4-5 जना जति युवाहरूले टिमुर खेती गरेको भए त्यो टिमुर मै ल्याइदिन्थेँ के, उहाँहरूलाई महिनामा 40-50 हजार मै दिन्थेँ।
ती गाउँमा ती दाङमा कमाउन सकिन्थ्यो।
तर मान्नुहुन्न, मजाले मै बजार बनिदिन्थेँ, उहाँहरूको उत्पादन मै ल्याइदिन्थेँ। अहिले पनि अदुवा खेती गरौँ उहाँ 10 जनाले, मैले भनेको छु तपाईँले अदुवा खेती गर्नुहोस्, तपाईँले कति टन उत्पादन गर्नुहुन्छ म ल्याइदिन्छु भन्छु। महिलाहरूलाई पनि तपाईँहरूले कतिजनाले चाहिँ गुन्द्रुक बनाउनुहुन्छ, तपाईँहरूको सबको गुन्द्रुक म ल्याइदिन्छु। गुन्द्रुक र भटमासको अचार बनाउँछु म, गुन्द्रुक बाहिर निर्यात गर्छु। मलाई त गुन्द्रुक कति माग्छन् कति माग्छन्, बनाउनुहोस् भन्यो बनाउनुहुन्न, के गर्नु?
अलि सहज नीति बनाउने कि केपी ओलीलाई गएर भन्ने कि
नीति बनाउनु कस्तो कुरा गर्नुहुन्छ कि व्यवसाय गर्नलाई प्रशस्त नीतिहरू छन्, जानेर वातावरण
वातावरणै छैन भन्छन्, यता गयो वातावरण छैन, उता गयो वातावरण छैन, सरकारी कार्यालयमा गयो त्यहाँ वातावरण छैन, बजार गयो विचौलिया छन्, अर्कोतिर गयो
अनि गरेर खाएकाको चाहिँ कसरी वातावरण बन्यो त? त्यस्तो होइन। विचौलिया त हुनै पर्छ। हेर्नुहोस्, विचौलिया भनेको थुप्रो खानु हुँदैन क्या।
ठग्ने विचौलिया छन्।
बिचरा विचौलिया भएन भने त्यो गाउँको सामान सहर कसरी पुग्छ त के? सिधै त्यो सक्दैन नि त किसानले।
त्यो कमिसन लिएर प्रतिशत लिने भन्दा पनि सिधै खाने विचौलिया छन् क्या।
त्यस्तालाई त कारवाही गर्नु पर्यो नि त, राज्यले मूल्य तोकिदिनु पर्यो नि त।
मैले त्यो भनेको हो।
राज्यले
तपाईँले अचारमा भोग्नु भएको छैन,
मैले त यो आफैले डिल गरिरह हुनाले यस्तो छैन ममा, खै थाहा छैन त्यो त मैले आफैले।
तपाईँलाई आँट गर्दैनन्। सामान्य मान्छे, सामान्य नागरिक एकचोटि शान्ता चौधरीको पहिचान नदिकन जानुहोस् त।
अनि विचौलिया त कहिलेकाहीँ म पनि बन्छु, सुन्नु है, विचौलिया त कहिलेकाहीँ म पनि बन्छु के। जस्तो गाउँबाट गुन्द्रुक पठाउँछन् दिदीबहिनीहरूले, म किन्छु नि त, अनि मैले किनेर विदेश पठाउँछु। विचौलिया त म पनि त भएँ नि,
एकछिन एमाले नेत्री शान्ता चौधरी नभइकन बजार घुम्नुहोस् त, अनि थाहा हुन्छ,
घुमेको छु हरेक ठाउँमा शान्ता चौधरी हुन्न नि त।
थाहा पाउनु भएको छ, थाहा पाउनुहुन्छ, भन्नुहोस् त।
म तपाईँलाई एउटा कुरा भन्छु, म फलानु मान्छे हो भनेर म सरकारी कार्यालयमा कहिले पनि जाँदिनँ, म सधैँ मास्क लगाएर जान्छु। किनकि मैले पनि त भोग्नु पऱ्यो नि त, जनताले भोगेको दुःख मैले थाहा पाउनु पऱ्यो नि।
थाहा पाउनु पर्यो। सामान्य नागरिकको अवस्था कस्तो छ थाहा पाउनु पर्यो, सामान्य व्यवसाय गर्नेको अवस्था कस्तो छ थाहा पाउनु पर्यो तपाईँले।
मैले कहिले पनि मैले कहिले पनि कहिलेकाहीँ चाहिँ अब एकदमै अर्जेन्ट परेको छ भने चाहिँ अब कहिलेकाहीँ अटेरी गर्न थाल्नुभयो भने मुख खोल्छु मैले, ओहो हजुर हुनुहुन्छ भन्नुहुन्छ, म त्यही मार गाली गर्छु, म गाली गर्छु के अरे उसमा सरकारी कार्यालयहरूमा।
बजारमा ओ
अनि त्यसपछि ओहो अघि नै भन्नु पर्थ्यो नि भन्छ, किन भन्ने म, किन भन्ने भन्छु म।
देख्नुभयो हो।
काम गरेर खाने मान्छेलाई चाहिँ स्वाभाविक रूपमा तपाईँले भने जस्तो सहज छैन, त्यो सहज बनाउनुपर्छ, सहज बनाउनुपर्छ।
गाह्रै छ, गाह्रै छ।
मैले त दुःख पाएको छु भने आम पब्लिकले दुःख नपाउने भन्ने हुँदैन।
कस्तो हालत होला?
तर त्यसमा पनि हामीले के भन्छौँ भने कर्मचारीलाई कहिले गाली गर्दैनौँ कि, हामीले नेतालाई गाली गर्छौँ कि होइन।
नीति नै बनाउनु तिनीहरू हुन् अनि त
नीति त बनाएको छ कि व्यावहारिक रूपमा व्यवहार कस्तो गर्छ होइन, व्यवहार कस्तो गर्छ भन्ने कुरा हो नि, व्यवहार कस्तो गर्छ भन्ने हो क्या।
ठिक पार्नु पर्यो नि त, च्याप्प समातेर ठिक पार्नु पर्यो नि त मन्त्रीले। अनि
अनि मलाई यस्तो व्यवहार गर्यो भनेर पब्लिक त्यो मन्त्री कहाँ पुग्दैन क्या।
पुग्दैन, सक्दैन, हैसियत राख्दैन नि त्यो पब्लिक, त्यो जनताले के गर्ने
अनि त्यस कारणले गर्दाखेरि उनीहरूले मन लागि गर्छन् क्या। तर म तपाईँलाई यति कुरा भन्छु, सुन्नुहोस् है, यस्तो मैले तपाईँलाई एकछिन रोकेँ है।
हो? धेरै मान्छेहरू व्यवसायमा आएर, धेरै मान्छे व्यवसायमा आएर छोडेका पनि छन्।
मलाई चाहिँ एउटै चित्त नबुझेको कुरा चाहिँ व्यवसाय गरेर खाने मान्छे, जो उत्पादनमा जोडिएर केही गर्छु भन्ने मान्छेहरूलाई हतोत्साहित बनाउने चाहिँ कर्मचारी हुन्।
ल भन त। हो, अहिले तपाईँ
कर्मचारी त्यो चाहिँ हो,
एकदमै सही ट्र्याकमा सही कुरा गर्नुभयो। यो देशको कर्मचारी संयन्त्र
एकदमै खराब छ, अति नै खराब छ, त्यो त म मान्छु,
अति खराब छ। केपी शर्मा ओलीको सरकारले पाता कस्नु पर्यो,
कस्नुपर्छ, स्वाभाविक हो। मेरो यसमा सहमत, म यसमा सहमत भएँ।
वातावरणै छैन। एउटा कम्पनी गठन गर्न जाउँ त कम्पनी रजिस्ट्रारको कार्यालयमा के गर्छन्?
वर्षौँ वर्षौँ झुलाइदिन्छन्।
नाम पास भएन भनेर कमिसन खाइन्छन्।
मै 6 महिना, म तपाईँलाई भनौँ, मैले 3 महिना अगाडि रिन्यू गर्न दिएँ मेरो कम्पनी, आजका दिनसम्म रिन्यू भएको छैन।
अनि
कहिले केले भन्छ, कहिले केले भन्छ, 10 फेरा मलाई बोलाउँछ के दाङबाट नेपालगञ्ज।
2000 रुपियाँ दिएको भए तपाईँको काम हुन्थ्यो,
म छक्क पर्छु के अहिले पनि मैले गाह्रो छ।
2000 रुपियाँ दिएको भए तपाईँको काम हुन्थ्यो। एउटा वकिललाई 2000 रुपियाँ दिएर पठाइदिएको भए काम हुन्थ्यो।
त्यो दिने मान्छे चाहिँ अपराधी नै हो। हेर्नुहोस्, मैले वकिललाई मात्रै भन्दैन, केही फरक पर्दैन के, बरु 10 दिन धाउनुहोस् तर पैसा दिनु हुँदैन भन्ने हो मेरो।
नजिक सुखै छैन, नजिक सुखै छैन, सम्भवै छैन।
अस्ति एकजनाले के भन्नुभयो भने अमेरिकामा तपाईँको देशमा चाहिँ पैसा नदिई केही पनि काम हुँदो रहेनछ भने। अनि के गर्नुभयो भनेको, म एक दिन मालपोतमा गएँ, अनि त्यसपछि मैले चाहिँ मलाई यहाँ यता फर्किनु पर्ने थियो, त्यसपछि मैले एकजनालाई 25,000 क्यास दिएर मैले अनि काम गराएर आएँ भने।
बालवाला मन्त्रीले संसदमा बोलेका छन्।
अनि त्यसपछि मैले के भने भने तपाईँ नै हो अपराधी भने मैले, तपाईँसँग त 25,000 रुपियाँ थियो नि त, तपाईँले दिनुभयो।
अनि
अनि उसले बानी त्यही सिक्यो, त्यसपछि गरिबसँग पनि लिन थाल्यो भनेको पहिलो अपराधी तपाईँ हो भनेको क्या मैले है।
बालवाला मन्त्रीले संसदमा बोलेका छन्, कमिसन दिएर सर्टिफिकेट निकाले।
तर कमिसन दिने अपराधी हो है, म लिनेलाई मात्रै भन्दैन, पहिलो काम चाहिँ दिने हो।
काम गर्नु परेको छ, आफ्नो काम छिटो सक्नु परेको छ, केही गर्नु परेको छ, के गर्नुपर्छ, सिस्टम केही छैन।
छिटो सक्नु परेको छ भनेर पैसै दिने, बरु त्यसले सुन्नु, त्यसले पैसा माग्छ भने अनि त्यसले होइन, त्यसले पैसा माग्छ भने त्यसको रेकर्ड लिएर जानु पर्यो, यसलाई कारवाही गर भनेर भन्नु पर्यो क्या।
यस्तै काम गर्नु पर्यो केपी ओलीको सरकारले। तपाईँले सुझाव दिनु पर्यो, यस्तै डेलिभरी, यस्तै दैनिक रूपमा सहज बनाउनु पर्यो केपी ओलीले। त्यस कारण त केपी ओलीको सरकार, तपाईँ सुझाव दिनु पर्यो।
ठिक हो, दिन्छु,
यस्तै समस्या हो यो मुलुकको निराशा, यस्तै यस्तै कारणले सामान्य हेर्दा सामान्य, तर आम मान्छेलाई यो कर्मचारी संयन्त्र, यो पुलिस प्रशासन, यो न्यायालय, यो नेता, यो नीति यस्तैले बिगारेको छ।
ठिक छ, ठिक सही कुरा हो, ठिक हो।
त्यस कारण सबै नेतालाई व्यवसायी बनाउनु पर्यो। अब गरी खाने, ठगी खाने होइन, गरी खाने बनाउनु पर्यो।
अब गरी खान त पर्छ, व्यवसाय गर्नेले व्यवसाय गर्न पर्यो, उत्पादनमा जोडिनेले।
नयाँ आउनलाई तपाईँ के सुझाव दिनुहुन्छ?
हजुर,
नयाँ आउन केही गर्न चाहने साना उद्योगीहरूलाई के सुझाव दिनुहुन्छ?
नयाँ आउने जोडिने साथीहरूलाई चाहिँ म के सुझाव दिन चाहन्छु भने, हाम्रो चाहिँ कस्तो छ भने एउटाले पोल्ट्री फार्म खोल्यो भने सबैले त्यतैतिर लाग्ने होइन, अनि एउटाले बाख्रा पालन गर्यो भने सबै बाख्रा पालनतिर ढल्किने, अनि एउटाले अचार व्यवसाय गर्यो भने सबै अचार व्यवसायसँग ढल्किने के। बजार कति छ यसको भन्ने कुरा ख्याल गर्नुपर्छ, यसको माग कति छ भन्ने कुरा ख्याल गर्नुपर्छ कि हामीले लगानी कसरी हाल्छौँ भने एउटाले गरे देखेर अर्कोले पनि त्यही काम सुरु गर्न थाल्छौँ कि यसको बजार कति छ, हामीले चाहिँ कति हाम्रो कति व्यापार हुन्छ भन्ने कुरा ख्याल गर्नुपर्छ व्यापार गर्नेहरूले चाहिँ। अब जस्तो उदाहरणको लागि अहिले चाहिँ अचार व्यवसायहरू एकदम धेरै देख्छु कि, हुन त सबैले एउटै किसिमको गर्नु हुँदैन भन्न खोजे होइन मैले, होइन। अहिले चाहिँ बिचरा कतिपय साथीहरूले भन्नुहुन्छ मलाई, हामी त अचार बनाउँछौँ बिक्दै बिक्दैनौँ, के गर्ने होला दिदी भन्नुहुन्छ कि, होइन। कतिपय मान्छेहरूले मेरो त कुखुरै बिकेन भनेर भन्नुहुन्छ कि, कतिपयले ए बाख्रा पालन गरेको यहाँ यत्रो बाख्रा मरिगयो मेरो त बाख्रै बिक्दैन भनेर भन्नुहुन्छ। अनि त्यसो भएर पहिला बजार कस्तो छ भनेर हेर्ने, अनि बजार छ र मैले त्यो बजारलाई कभर गर्न सक्छु भने अनि हात हाल्ने, हात हाल्नुभन्दा अगाडि बजार खोज्ने हो। अनि हात हालिसकेपछि बजार खोज्न थालेपछि चाहिँ गाह्रो हुँदो रहेछ।
भनेपछि हात हालो अगाडि बजार खोज्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, बजार कस्तो छ, बजारबाट के दिन सक्छ, बजारलाई के दिन सक्छु।
बजार खोज्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, गर्नुपर्छ। नत्र भने कि आफ्नो लगानी डुब्छ। लगानी डुब्ने गरी व्यवसाय गर्नु हुँदैन। दुःखले कमाएका सम्पत्ति हुन् सबैका।
अचार पाउँदा होस् या बाख्रा पालन गर्दा होस् या मासु पसल गर्दा होस्, लुगाको व्यापार गर्दा होस्,
जेसुकै गर्दा, चाहे त्यो लुगा व्यापारी गर्दा होस्, चाहे त्यो जुत्ता पसलेले होस्, चाहे त्यो जोसुकैले होस्, पहिला बजार कस्तो छ भनेर ख्याल गर्नुपर्ने हुन्छ।
एमाले नेतृहरू कसैले अरू व्यवसाय सुरु गरेका छन् तपाईँलाई देखेर?
गर्नु भएको छ। हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ सुनसरीको, उहाँले साबुन व्यवसाय पनि गर्नुभएको छ। कतिपयले अब जस्तो यता कर्णालीतिर होइन जडीबुटीको व्यवसाय पनि गर्नुभएको छ। कतिपयले व्यापार व्यवसाय पनि गर्नुभएको छ। कसैको कपडा पसल छन्, कसैका ब्याग पसल छन्, कसैका जुत्ता पसल छन्, केही न केही गर्नुभएको छ। त्यति जस्तो कोमल ओलीले होटल व्यवसाय गर्नुभएको छ होइन, गर्नुभएको छ। त्यस्तो तपाईँले सोचे जस्तो मैले अघि नै भने नि छैन क्या, एमाले भित्र गर्नुभएको छ, केही न केही गर्नुभएको छ, जोड्नु भएको छ, जोडिनुहुन्छ, जोडिनु भएको छ।
उत्पादनमा जोड्नु पर्यो नेताहरूलाई। पार्टीको संस्थागत निर्णय त्यस्तो यस्तो हुनु पर्यो। अब
ठिक हो कुरो, ठिक हो तपाईँले भनेको कुरा हो।
भन्छ नि कम्युनिस्टहरू गरी खाने भन्छन् नि,
भन्नुहुन्छ हाम्रो त अध्यक्षले सधैँ त्यही भन्नुहुन्छ, सधैँ त्यही फलाकेकै फलाएकै हुनुहुन्छ।
गरी खानुपर्छ,
उहाँको मुखबाट आउने पहिलो शब्द नै त्यही हो,
गरी खानुपर्छ,
गरी खानुपर्छ नै भन्नुहुन्छ।
ठगी खानुहुन्न, भ्रष्टाचार गर्नुहुन्न, कमिसन खानुहुन्न।
हाम्रो अध्यक्षले भन्ने नै हामीलाई त्यही नै हो।
तर आरोप फेरि एमाले लाग्छ। फेरि
एमाले राम्रो पार्टी हो नि त। अनि के अरे झटारो हान्दाखेरि पनि फलेकै हाँगोमा हान्दैन नि त मान्छेले। अनि एमाले त जनताको पार्टी हो नि, पपुलर पार्टी हो नि, राम्रो काम गरे बापत सबैको मनभित्र मन मस्तिष्कमा पसेको पार्टी हो नि, त्यसलाई निकाल्न खोजिरहेछन् नि। त्यस कारणले फल गए त्यस्तो त मलाई लाग्दैन।
कतै गडबडी गरेर हो कि तपाईँ थाहा छ? अब तपाईँ कति भन्नुहुन्छ नेताहरूको स्रोत तपाईँले थाहा पाउनुहुन्छ? थाहा छ तपाईँलाई कसरी चलिरहेछन् भनेर?
अब नेताको स्रोतहरू चाहिँ म खोज्दै हिँडेको छैन, खोज्ने अर्को निकाय छ।
तपाईँलाई मैले यो तपाईँ निकायमा भएर भन्न खोजेको होइन, मैले एउटा दृष्टान्त मात्र राख्न खोजेको।
हजुर, छन्, सबैको बिना स्रोतको नेताहरू छन् जस्तो मलाई लाग्दैन एमाले भित्र।
पछि तपाईँले यो व्यवसाय सुरु गर्नुभएको छ, सबैले मन पराएका छन्, गुणस्तरमा चाहिँ तपाईँले धेरै ध्यान दिनु पर्यो।
हजुर, काहीँ प्रश्न छैन एकदम।
अनि
कहिलेकाहीँ अब काम गर्दै जाँदाखेरि काहीँ कतै कमी कमजोरी त हुन्छ, हेर्नु जसको पनि हुन्छ, काहीँ कतै ध्यान दिँदा दिँदै पनि मिस्टेक हुन्छ क्या कहिलेकाहीँ, त्यस्तो पनि आउन छ।
यो मुलुकमा सम्भावना छ, निराशा मात्रै उत्पादन हुन्न, अचारहरू पनि उत्पादन हुन्छ, अरू थुप्रै उत्पादन हुन्छ भनेर।
सम्भावना नभएको भए मेरो राजनीतिमा मेरा बाउ थिए त थिएनन् नि, मेरा आफन्त थिए त थिएनन् नि, मसँग पैसा क्यास थियो त थिएन नि, म त जिम्मेदारको घरमा एउटा कमलरी बसेर आएको मान्छे।
हो,
सम्भावना नभएको भए आज म यो ठाउँमा पुग्थेँ त?
भनेपछि आँट चाहियो, धैर्य चाहियो,
सम्भावना छन्, आँट चाहियो, आँट, साहस र धैर्यता र निरन्तरता चाहियो,
धैर्य यति भयो भने मान्छे सफल हुन्छ।
सफल हुन्छ।
ठ्याक्कै समय सकियो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु। तपाईँको व्यवसायको पनि सफलताको कामना गर्छु। सबैले सबैको जिब्रोमा शान्ताको अचारको सम्झना होस्।
परोस्
त्यो भन्छन् नि चिटिक के अरे त्यो खाँदाखेरि जिब्रो पड्काएर खाने र खुवाउने वातावरण बनोस्।
जिब्रो पड्काएर।
समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद, मलाई सम्झिनुभयो, शान्ताको अचारलाई सम्झेर आफ्नो टेबलमा राखेर यसरी संवाद गरिदिनु भयो, त्यसका निम्ति तपाईँ र यो सगरमाथा टेलिभिजनलाई हृदयदेखि नै आभार व्यक्त गर्छु। धन्यवाद।
आज हामीले विशेष गरी अहिले जुन खालको समाजमा निराशा देखिएको छ, सम्भावना पनि छ, गरी खानुपर्छ र नेताले पनि गरी खानुपर्छ। नेताको स्रोतको विषयमा धेरै विषय उठाउनुहुन्छ, स्रोत आफै बनाउनुपर्छ। हामीले विशेष गरी शान्ताको अचारलाई दृष्टान्त राखेर आज हामीले छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेकी पोलिट ब्युरो सदस्य, संविधान सभा सदस्य शान्ता चौधरी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।